नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 6 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा खातामा रेमिट्यान्स बाकसमा सब शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। रोमानियामा काम गर्न गएका श्रीमानको मृत्युको खबर नेपाल सरकार हुँदै परिवारसम्म आइपुग्यो। मृत्युको वास्तविक कारण स्पष्ट नभएपछि श्रीमती कृष्णा तामाङ गुरुङ वैदेशिक रोजगार बोर्डको सचिवालय पुगिन्। सचिवालयले गत वैशाख 2 गते अपार्टमेन्टमै आत्महत्या गरेर मृत्यु भएको पुष्टि गर्यो। कृष्णा र उनका श्रीमानले 2 वर्ष विदेशमा काम गरेर केही रकम बचत गरी व्यवसाय गर्ने योजना बनाएका थिए। त्यसकारण पनि श्रीमानले आत्महत्या गरेको खबर उनले सहजै विश्वास गर्न सकेकी थिएनन्। तर रोजगार बोर्डले नै पुष्टि गरेपछि सानो बच्चा काखी च्यापेर उनी श्रीमानको शव झिकाउने प्रक्रियामा लागिन्। मानसिक तनाव, कामको वातावरण नमिल्ने, अपेक्षा अनुसार आम्दानी नहुने तथा डिप्रेसन आदिका कारण कतिपय श्रमिकले विदेशमै आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाउँछ। मनोज बने प्रधान न्यायाधीश, सरकारलाई चेक गर्ने चुनौती शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्त भएका छन्। मंगलबार संसदीय सुनवाई समितिबाट अनुमोदित भएसँगै उनले राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। लगत्तै शर्माले साँझ सर्वोच्च पुगेर पदभार ग्रहण गरे। सुकुम्बासीको व्यवस्थापनबाट पन्छिँदै सरकार शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले विस्थापित भएका सुकुम्बासीलाई आफै आवासको व्यवस्था गर्न आग्रह गरेको छ। सुकुम्बासी बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक व्यवस्थापन आफै गर्न प्रोत्साहित गर्ने सरकारको नीति छ। यस अन्तर्गत 5 जना सदस्य भएका परिवारलाई प्रति महिना 15,000 दिने भनिएको छ। शिक्षा तथा खेलकुद मन्त्री रहेका सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार काठमाडौँ उपत्यकामा जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित भएका परिवारलाई एकमुष्ट 25,000 रुपियाँ दिने निर्णय भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। 37 पासपोर्ट सहित एयरपोर्टबाट एजेन्ट पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले रोमानियाको भिसा लगाइदिने भन्दै लगिँदै गरेका विभिन्न व्यक्तिका 37वटा राहदानी बारे छानबिन भइरहेको जनाएको छ। राणा भाटले दिए राजीनामा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रमुख सल्लाहकार तिलक बहादुर राणा भाटले राजीनामा दिएका छन्। दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौँ। ललितपुर प्रहरीको सक्रियता, वैशाखमा 162 मुद्दा दर्ता शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। मस्टा गाउँपालिकाको निशुल्क स्वास्थ्य शिविरमा 200 बढी लाभान्वित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। सरकारको नयाँ जिम्मेवारी शीर्षकमा टहल दाहाल नवकिरणले आफ्नो विचार लेखेका छन्। त्यसैगरी रोबोटमय संसार शीर्षकमा ज्योति भास्करले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नवनियुक्त प्रधान न्यायाधीशका चुनौती शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। न्यायालयको परम्परामा क्रमभङ्ग गर्दै डाक्टर मनोज कुमार शर्मा 33औं प्रधान न्यायाधीश नियुक्त भएका छन्। वरिष्ठताको परम्परा र रोलक्रम मिचेर सर्वोच्चको नेतृत्वमा पुगेका उनको काँधमा न्यायालयप्रति जनताको भरोसा फर्काउने ठूलो जिम्मेवारी आइपुगेको छ। अहिले अदालतप्रति जनआस्था घटेको र समयमै न्याय दिन नसकेको आरोप छ। सर्वोच्च अदालतमा अहिले पनि 22,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। धेरै मुद्दा महिनौसम्म पेशीमै चढ्दैनन्। कतिपय मुद्दा 5 देखि 8 वर्षसम्म अल्झिरहेका छन्। विशेष गरी सार्वजनिक महत्त्वका मुद्दामा समयसँगै फैसला नआउँदा न्यायालयप्रतिको विश्वास कमजोर बनेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। घर भाडा नतिरी विद्यालय सञ्चालक फरार, खोलियो ताला शीर्षकमा राम एकबाल शाहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। कादम्बरीको इमा लोकार्पण शीर्षकमा समाचार प्रकाशित भएको छ। चेतन राईले ल्याए बन्धन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। सूर्य नेपाल च्यालेन्ज सुरु, दिनेश पहिलो दिन शीर्ष स्थानमा शीर्षकमा समाचार प्रकाशित भएको छ। इन्डो नेपाल स्ट्रिक डिफेन्स टुर्नामेन्टमा नेपाली टोली सहभागी हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। भ्रष्टाचार, बिचौलिया संयन्त्र र संस्थागत दोहन रोक्न सरकार प्रतिबद्ध, अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। धितोपत्र बोर्ड अध्यक्षका लागि 4 जनाको नाम सर्टलिस्ट शीर्षकमा समाचार प्रकाशित भएको छ। 8,31,000 भन्दा बढी आर्थिक प्रतिष्ठानको गणना सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल बैङ्कको अध्यक्षमा पौडेल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।